हेलो गाइस, नमस्ते। आज पनि तपाईहरुको लागि म एउटा सानो भिडियो लिएर आएको छु। भिडियो चाहिँ तपाईहरुको लागि, तपाईहरुले कार सिक्दै हुनुहुन्छ, ट्रायल दिने विचारमा हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि एउटा म सानो भिडियो लिएर आएको छु। त्यो चाहिँ उकालोको लागि हो। उकालो तपाईहरुको लागि सबैभन्दा गाह्रो हुन्छ। उकालो कसरी गरिनुपर्छ भन्ने चाहिँ तपाईहरुको लागि यो भिडियोबाट सिकाउँदै गइरहेको छु हैन। तपाईहरुको लागि उकालोमा चाहिँ के कुरा गर्नु पर्यो, कसो गर्नु पर्यो भन्ने चाहिँ तपाईहरुको लागि चाहिँ म यो भिडियोबाट चाहिँ जानकारी दिइरहेको छु हैन। सबैभन्दा फर्स्टमा यो मेन तपाईहरुको लागि सिकाउन खोजेको के कुरा हो त्यसलाई म क्लिन गर्न चाहन्छु हैन। तपाईहरुको लागि मेन चाहिँ उकालोमा चाहिँ गाडी रोकिसकेपछि तपाई नर्मली तपाईले सिधामा जस्तो क्लच र ब्रेक समातेर टक्क रोकिसकेपछि मेन भनेको चाहिँ तपाईले यो भइरहेको ह्यान्ड ब्रेकलाई चाहिँ पुरै तानिदिनु। ह्यान्ड ब्रेक तानिसकेपछि तपाईले ह्यान्ड ब्रेक तानिसकेपछि चाहिँ यो राइट खुट्टाको चाहिँ ब्रेक चाहिँ बिस्तारै छोड्नु। ब्रेक लागेछ कि लागेको छैन भनेर चाहिँ तपाईले एकैताल स्वाट्टै छोडिदियो भने चाहिँ कुनै कुनै गाडीको ह्यान्ड ब्रेक चाहिँ फुल्ली लाग्दैन, त्यसलाई अलि माथिसम्म तान्नुपर्ने हुन्छ प्रेस गरेर। जहिले पनि ह्यान्ड ब्रेक तान्दाखेरि नथिचिकन चाहिँ तपाईले तान्नु पर्यो भने चाहिँ झार्दाखेरि चाहिँ थिच्नुपर्ने हुन्छ है त। अनि त्यसको लागि चाहिँ तपाईले मेन भनेको चाहिँ यो ह्यान्ड ब्रेक फुल तानिसकेपछि बिस्तारै क्लच छोड्नुहोस्। क्लच छोडिसकेपछि त्यसपछि यो ब्रेकलाई चाहिँ छोडेर एक्सिलेटरमा लानु पर्यो हुन्छ है। एक्सिलेटरमा लगिसकेपछि फर्स्टमा तपाईले चाहिँ के गर्नु पर्यो भने एक्सिलेटरलाई थोरै प्रेस गरिदिनु। थोरै प्रेस गरिसकेपछि एक्सिलेटरलाई थोरै प्रेस गरिसकेपछि क्लचलाई बिस्तारै छोड्दै जानु पर्यो। क्लच छोड्दै गएपछि जब गाडीलाई एक अर्काको एउटा तपाईँको अगाडि जाने एउटा धकाल्ने फिल हुन्छ, तपाईँले त्यसपछि यो क्लचलाई चाहिँ होल्ड गरिदिनु पर्यो। यो क्लच होल्ड गरिसकेपछि फेरि एकताल अलिकति एक्सिलेटर पावरले दिनु पर्यो। पावरले दिइसकेपछि बिस्तारै तपाईँले ह्यान्ड ब्रेकलाई झारिदिनुहोस्। ह्यान्ड ब्रेक झारिसकेपछि तपाईँले क्लचलाई हल्का छोड्दै जानु, एक्सिलेटर प्रेस दिँदै जानु, गाडी चाहिँ आफै अगाडि सर्दै जान्छ। आजको भिडियो चाहिँ तपाईँहरूको लागि यति नै हो हैन। मेरो यो भिडियो मन पर्यो भने चाहिँ प्लिज मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला। एक सपोर्टले मलाई पनि धेरै हेल्प हुनेछ भन्ने सोचेको छु। धन्यवाद।